कफीभन्दा बढी फोकस यहाँ भइरहेको होला यो घाउमा। आज खाइयो नि त बलको झटाएर।
बलले होइन क्या, मसँग बढी भएको थियो, देब्रे हातले हानेको, यो हातले हानेको भए त ठुलै डाम हुन्थ्यो होइन, देब्रेले टुस्सो मात्रै लाग्यो क्या।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै र आरामै छु। अनि गाइजहरू बिहान बिहान बिजोग भयो नि यहाँ, कस्तो भयो, रातो भयो अहिले, सन्चो भयो होला है। यहाँनिर आज बिहान क्रिकेट खेल्ने बेलामा बलले भ्याच चाहिँ लागेको गाइज, यस्तो दुखेको है, रातो भयो सायद अझै सन्चो भयो होला। अनि आज चाहिँ बल्ल अब 2:30 बजीतिर बल्ल भ्लग स्टार्ट गर्दैछु। किन भन्नुहुन्छ होला, आज शनिबारको दिन चाहिँ के भयो भने बिहान उठेर क्रिकेट खेल्न गयो, आएर खानासाना खाएर यसो पल्टिन्छु भनेको मस्त निदाइएछ क्या आज शनिबारको दिन। कामसाम नहुने एकदमै मस्त निदाएछ। अनि 2 बजीतिर बल्ल बिउजेको थिएँ। 2 बजी बिउजिने बित्तिकै म चाहिँ मुड फ्रेस त भएन नि, उठ्ने बित्तिकै कस्तो अल्छी लाग्छ। अनि म नुहाइदिन्छु भने झ्यापझुप नुहाइदिएँ। नुहाइदिएपछि बल्ल फ्रेस भएर भ्लग बनाउँदैछु गाइज हजुरहरूको माझमा। अनि अचाल चाहिँ भ्लग कन्टिन्यू भइरहेको छैन, एकदमै आफैलाई कस्तो कस्तो लागिरहेछ। आज भ्लग हाल्यो, भोलि भ्लग हाल्न छैन, फेरि पर्सि बनाउँछु भ्लग। भ्लग पनि त्यति राम्रो इन्ट्रेस्टिङ भ्लगहरू लिएर आउन पाएको छैन, यस्तै नर्मल भ्लगहरू मात्रै बनाइरहेको छु। हजुरहरूलाई अनि बोर बोर लागिरहेको छ होला सायद, त्यही भएर पनि भ्युज कम कम आइरहेको होला। अनि यो बाइकको हालत पनि यस्तै छ। अनि यहाँ हाम्रो घरमा फेरि यो कुकुर महाधिराज भएर बसेको बसेछ, कतै पनि जान्न, कहाँबाट खुट्टामा चोट लाएर आएछ। यसलाई चाहिँ मम्मीले टिटल सिटल के के लगाइदिनु छ क्या, सुत्यो मस्त चिलमा यस्तै छ। तर अन्धकार छ। अब नास्ता सास्ता बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ केही गरेको छैन काम, भाँडासाँडा। यहाँ चाहिँ यो चना बसालेको, चना सिकेर आउनुलाई शीतलारे नास्ता खाऊँ भनेर म नि सुतेको थियो अघि, यो नि सुतेँ मस्त आनन्दले, मरेको मान्छे जस्तो गरेर सुतेँ चिलमा गइसकेर काम साम केही छैन। अब चाहिँ बर्खातिर जान, सानो कामले बर्खातिर जानुपर्ने हुन्छ ब्रेड ल्याउनको लागि। अनि यस्तै छ आज शनिबार इक्जाम चलिरह, एससी कस्तो भइरहेको नि गाइजहरू हजुरहरूको? एससी इक्जाम राम्रो भयो नि, अनि 8 क्लासको पनि डिएलई हो कि बिएलई पनि राम्रै भइरह होला है। अब आउँदैछ इक्जामहरू टन्नै आउँदैछ, 11को 12को इक्जामहरू, भ्याङ्की भ्याङ इक्जाम आएको आइछ। अचल त अब आफूले इक्जाम दिनु पर्दैन, त्यसपछि केही यस्तो नलाउने कि आफू पढ्दा डर के आम्मामा इक्जाम आयो गाइज इक्जाम आयो भन्ने डर कस्तो हुन्थ्यो है। सायद सबैले यो डर अहिले भोग्दै हुनुहुन्छ होला, मैले जमाना भोगेको यो डर चाहिँ है। अनि मैले ल 11 12 भएको त थुप्रै वर्ष भयो नि त, म ब्याचलर पढ्दा पढ्दै पो छोडेको रहेँ, नत्र चाहिँ 11 12 भएको त मैले थुप्रै भयो नि। त्यो डर चाहिँ ममा छैन अहिले चाहिँ। त्यही हो गाइज। अनि अब फेरि एकछिनमा भेट्नुपर्छ हामी। सो गाइज भर्खरै चाहिँ मैले नास्ता खाएँ। सो यो नास्ता खाएँ आज चाहिँ चना र आलुको मिक्सवाला। अनि अहिले चाहिँ मैले यो मसला पिस्न थालेको छु, देख्न सक्नुहुन्छ मसला यस्तो दामी भएको छ, घरकै बास्ना पनि तगडा आएको छ। यो जिरा हो, धनियाँलाई मिक्स गरेर मिक्सरमा सर्र पिसेपछि मसला चाहिँ बवाले बन्छ, यसको स्वाद पनि मिठो हुन्छ खाना पकाउने बेलामा। त्यही भएर यो काम चाहिँ म गर्दैछु अहिले चाहिँ। स्किल देखा, कुन स्किल आउँछ तँलाई? यति हो अरू?
अनि अर्को
अँ ल अर्को
यो हुन्छ।
अलि बेसरी कुद्न ल, अगाडि अगाडि जा है, यता यता जा यता। ल गाडी आए, बाइक आए। गाई चाहिँ अहिले चाहिँ म दुध लिन जान थालेको, अहिले चाहिँ लगभग 5 बजिसक्यो, बल्ल दुध लिने हिँड्यो। अनि नास्ता चाहिँ खाएँ मैले ब्रेड, अब चाहिँ दुध लिन जान छ। अनि त्यही हो, किन्ने गर्नु र। अनि राइस आउने रहेछ, कल गरेको थियो म हिँड्यो भनेर, राइस आउँदैछ अरे। राइसको अहिले चाहिँ कम्पनी चाहिँ अहिले कति दिनलाई बन्द छ अरे, चलेको छैन अरे फ्याक्ट्री, त्यही भएर राइस यता आउँदैछ। अब यसपछिको भ्लग चाहिँ रमाइलो रमाइलो आउँछ, किनभने राइस आएपछि हामीले उटपट्याङ उटपट्याङ कामहरू पनि गरिन्छ, जङ्गलतिर पनि गइन्छ, बबाल बबाल भ्लग आउँछ गाइजहरू, एकदमै कन्टिन्यू हुनु होला। अब चाहिँ म पनि एकदमै कम ब्याक हुन्छु अब। अनि 2 दिन चाहिँ भ्लग हालेन, त्यसको लागि I'm so sorry. अब चाहिँ डेली भ्लग हाल्छु। दुध पनि लिएर आएँ, अब चाहिँ मैले खान पर्ने हुन्छ दुध। खाए बसो भइरह्यो आज शनिबारको दिन यस्तै हो, हात पनि लाछ अलिअलि दुध पोखिएको भएर। अनि होइन दाम कस्तो देखियो यार, खत्रै लाग्यो आज मलाई बल खेल्दाखेरि। के भयो भने ट्याक्क ब्याटिङ गर्दै थिएँ, अनि बल चाहिँ त्यति फास्ट आएको थिएन, फास्ट आएको भए चाहिँ सुनिदिन्थ्यो होला, बल चाहिँ झन् स्लो आएको थियो कि। ट्याक्क ब्याटिङ गर्नु बसेको थिएँ, बल स्लो आयो, अनि यस्तरी हान्छु भनेको बलले उल्टै हानिदियो। त्यही भएर यहाँ पुरै रातो भयो ठाउँै, खतरा भेटेँ नि त मैले आज। अनि गाइज केही काम भएन भनेको काम पायो, अझै बारीमा पानी हाल्ने। किनभने यो नगरिकन हामीले खान पाइँदैन नि तरकारी, फेरि पानी हाल्नु पर्ने हुन्छ। पानी परिरहेको होइन, पानी नपरेको भएर चाहिँ अनि यो मर्छ कि फेरि पानी पाएन भने यो बिउ पौधाहरूले चाहिँ। त्यो भएर मैले आकाशदेखि पानी झऱ्यो यस्तरी हालिदिन्छु कि अब यस्तरी यस्तरी हालेपछि त पानी परे जस्तो हुन्छ होला नि त होइन। पानी झरो आकाशदेखि, पानी झरो आकाशदेखि, पानी झरो होइन सेम ल। र यसरी यिनीहरूलाई प्रपर एकदम पर्याप्त रूपमा चाहिँ पानी पाउँदैन कि, त्यही भएर मजाले सरर हालिदिनु पर्ने हुन्छ यिनीहरूलाई। अरे यिनीहरूको इच्छा मोड्ने गरी पानी खान पाउनु पर्ने, जस्तो हाम्रो तिर्खा लाग्यो भने कस्तो हुन्छ त्यस्तै त हो नि यिनीहरूलाई नि होइन त। मजाले पानी डह्रो हालिदिन्छु, पानी गिलो बनाइदिन्छु। ए उत्तिरै सुक्छ क्या यो पानी, यस्तो हो। अहिले यो पानी नपरेको भएर उत्तिरै सुकिहाल्छ क्या, त्यस्तो भयो अहिले सबै बिउपलहरू के। मैले पानी हालेर यस्तो भिजाइदिएँ नि, अहिले होइन अहिले राम्रो देखिने पुरै भिजाइदियो होइन। अहिले एकैछिनमा हेर्नुपर्छ यो सब सुकिहाल्छ के, सब सुक्छ। त्यही यहाँ हल्का लाएर बिजोग भयो त्यति, अरू त के होइन। मैले धनियाँ नि खाएर भ्याइएछ सबै धनियाँ नि यस्तो है, पुरै फुलहरू फलिसक्यो धनियाँदेखि चाहिँ खाएर भ्याइगयो। अब बजार हान्छ नै खतरा, क्यामेरा त खतरा हो गाइज होइन र, कस्तो लाग्छ हजुरहरूलाई होइन? नजिकको चाहिँ खतरा बजार हानिदिन्छ क्या, टाढाको चाहिँ अलि अलि भेट्दैन, नजिकको यसको डिस्टेन्स मिलाउनु पर्छ, त्यो मिलायो भने चाहिँ बजार चाहिँ खतरा हान्छ कि। त्यही भएर मलाई 13 12 भन्दा यो 13 किन्न मन लागिरहेको कि 13मा चाहिँ सिनेमेटिकवाला हुन्छ क्या, हो त्यो सिनेमेटिकवाला मलाई एकदम मनपर्छ, लेख्न मन छ कि दामी होइन है। मान्छेको हालत बिजोग भयो, यही भएको यो सिकी पनि बेच्नुपर्ने अवस्थामा आइसक्यो म, अब के भन्ने हो हजुरलाई, बिजोग छ हालत बिजोग, पैसा नभएर गाह्रो छ, गाह्रो छ नेपालमा धेरै गाह्रो छ गाइज, के गर्नु होइन, जिन्दगी यस्तै हो, कतै केही भइरहेन, त्यही भएर भ्लग पनि कन्टिन्यू राम्रोसँग भएन, कहिले कता कहिले कता गएको कामसाम भन्यो, कामले फेरि खासै केही हुन्न क्या, बोलाइन्न त कामले, खासै पैसा आउँदैन नि त। अब मन्थली स्यालेरी बुझ्ने भए चाहिँ राम्रो हुन्थ्यो, मन्थली स्यालेरी होइन, काम भयो पैसा कमाउने हो, 200-400ले केही नहुने के, आफ्नै त्यही पकेट खर्चै गर्दा खर्च भ्याइने के, सेभिङ भन्ने कुरा नहुने कि। सेभिङ नभएपछि अनि अघि बढ्न गाह्रो छ गाइस। जिन्दगीमा सबभन्दा ठुलो भनेको सेभिङ हो, त्यो भएर सेभिङ गर्ने बानी चाहिँ बसाल्नु होला है। हजुरसँग सेभिङ छैन भने त गाह्रो पर्छ एकदमै। गाइस हेर्नु त यहाँ एक्कासी भयङ्कर हावा लाग्यो यार, आम्मा हावा आयो नि त यहाँ, मान्छे उडाउने हावा लाग्यो गाइस यहाँ एक्कासी। जुत्ताहरू प्याक गर्नु पऱ्यो गाइस यार। ओए बडाङ र बुडुङ बडाङ र बुडुङ के के भयो, कसको के के तिनै उडाउला जस्तो, हाम्रै घरको उडाउनु पनि बेर होइन, डेन्जर लाग्यो गाइस एक्कासी यार। यहाँ भयङ्कर हावा लाग्यो नि यहाँ,
धुलो त दोकानभित्र सबै
यहाँ आम्मामा उता उहाँ हेर्नु नि झन् उहाँ
कस्तो भयो? अगाडि दोकानतिर जाउन कस्तो कस्तो अगाडि।
उडा भयो।
म त बल्ल दोकान गरिरहेको।
धारा धारा बन्द गरिदिनु, धारा बन्द गरिदिनु, धारा बन्द, धारा बन्द गरिदिनु। ए बडाङ के बुडुङ हावा लाग्यो यार एक्कासी, बाइक पनि चाल्न हो यहाँ हेर्नु त यहाँ, हेर्नु त हरिकति हावाले सुरु भयो गाइस। अब हावाहुरी लाउन सुरु भयो, चैत महिना हावाहुरीको सिजन भन्थ्यो नि, हो के उडै हुन्छ क्या, अब त बिजोगै बनाउँछ यहाँ। आम्मामा लाग्यो लाग्यो गाइस, लाग्यो। ए मोटे कपडा उडायो माथिको, अब कपडा उडाउनु थाल्यो। ओए
के भयो यसको खुट्टा?
खै कसले हानिदियो, हावा लागेको छ। बाइक भित्र हाल्छु गाइस म फर्स्टमा, फेरि राइस आउने भन्दैछु, त्यहाँ लिन जानुपर्छ जस्तो लाग्छ। यस्तो हावाहुरीमा त कसरी लिन जाने हो, मुर्रे लगाइरहनु। हेर्नु त यहाँ भरङ भरङ पानी उडाउँछ क्या हो, किन उडाउला जस्तो लाग्छ त्यहाँ। हो नि त, त्यो जङ्गलमा आगो लगाइदिएको नि। अँ यस्तो जङ्गलमा आगो लगाउने काम त नगरौँ यार।
यस्तो हावाहुरीले त सबै मार्छ नि जङ्गल जति। उहाँ आएर नि टिन उडाएको छ।
खै उहाँ ल।
बुढाले ल्याएको चाहिँ किन आगो लगाइदिएको होला?
त्यो धुलो उठ्यो उता अहिले त।
अब सबै ठाउँमा फैलिसक्यो अरे त्यो आगो है।
चाको लगाइदिनु हुन्न के अरे।
चराचुरुङ्गीहरू मर्छ।
पाक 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 हाम्रो उरीलाई पाक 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 राम्रो विकल्प पेलङ्की च्याप यसरी पेलङ्की च्याप यसरी पेलङ्की च्याप अनि यसरी गुम्बा पऱ्यो सुत। यो पुरै रात परिसक्यो। हाम्रो राज सरलाई पनि स्वागत छ। राज सर के छ हजुर, कसो Welcome.
Welcome welcome भन। मेरो हात ठिक छ, कफी खाइन्छ यो मौसममा। अब एकदम धुलो खाइयो हल्का, औरै आँखा दुखेछ।
कफी खाने राम्रै आउनुभयो नि हजुर भइरहेको। कति ढिलो आउनु?
यस्तो धुलोमा कोही पनि नहिँड्नु होला है त।
अनि हजुरलाई म एउटा देखाउन चाहन्छु, अब आउनु बाहिर। के हुँदैन पानी के हुँदैन, म त लाउनु भयो, उ त लाउनु। अनि आज त धेरै पछि पानी परिरहेको गाइस। राति चाहिँ राति कति बज्यो? 8 9 9 साढे 9 भयो है, साढे 9 भयो होला।
10:30, 10:30।
अनि आज चाहिँ बल्ल पानी पऱ्यो, आनन्द। अनि यो चाहिँ हो, यो काम चाहिँ गर्नुहुन्न। हेर्नु त्यहाँ आगो लाग्दैन, हेर्न
यो चाहिँ यो फटा काम गरेछन्।
कसले गरेको होला हेर्नु यस्तो जङ्गलमा।
यो चाहिँ जङ्गल जाने चुरोट खाने मान्छेहरूले गरेको हुनसक्छ। यस्तो चाहिँ सम्बन्धित निकायलाई तुरुन्तै खबर गरेर जानकारी दिने गर्नुपर्छ। यस्तो भयो भने चाहिँ एकदम त्यो अस्ति नै क्यालिफोर्नियाको अमेरिकाको त्यो भएको थियो नि, त्यस्तै हालत नेपालको पनि हुनसक्छ।
हेर्नु कस्तो आगो लाग्दैन क्या, हेर्नु न म देखाउँछु हजुरलाई कस्तो यो। हेर्नु न यस्तो आगो लाग्दैन क्या, पुरै त्यहाँ मात्रै होइन, कति उता उता नि आगो लाग्दैन, देखाउनु मिल्दैन होइन।
काम
पुरै रात परेको नि त देखाउनु मिल्दैन।
धेरै ठाउँ त नो डाउट
त्यही भएर पानी चाहिँ आगो पऱ्यो। तर अब चाहिँ कफी खाने बल्ल कफी खाने बेला चाहिँ हल्का भिज्यो नि त हामी।
टाढो भयो।
बन्द गरिदियो। अब कफी खाने बेला आसु, अब कफी खाने बेला त हामी रुचेर आयौँ। हेर्नु न चिसो छ मौसम नि सुवर्ण सुवर्ण भयो नि त हाम्रो होइन रुचेपछि। तिम्रो हालखबर के छ त?
म अघि बर्खातिर गएको थिएँ होइन, अघि धुलो उठ्दा धुलोले गर्दा कस्तो यार टाउको घुमाइदियो।
कुरा सुनिस् भर्खरै
धुलोले गर्दा तर धुलोले गर्दा टाउको दुखेको छैन,
भिडियोमा टाउको दुखे, आँखा दुखे
आँखा त भित्रभित्र पऱ्यो त्यो कुनै यता मेरो 4-5 त कचरा निस्क्यो भने धुलो निस्क्यो क्या।
मेरो हेर न,
त्यहाँ निस्किन्न क्या, यहाँ धुलो यस्तोमा निस्किन्छ क्या।
बिहान निस्किन्छ, बिहान बिहान
हो त निस्किन्छ, बिहान निस्किन्छ क्या।
ल गाइजहरू म चाहिँ अब लागेँ कफी
धुलै धुलो।
ए त्यो धुलोमा क्या तिमीलाई चटपट दिने गएको अझै
बनाउन। म चाहिँ गएँ कफी, म चाहिँ गएँ कफी लिन लागेँ है, कफी लिन कफी बनाउन। अब चाहिँ हामीले एकदम बढियावाला कफी खानुपर्ने हुन्छ। खोइ दुध
कुन त
यहाँ होला नि यार, हामीलाई खजनावाला दुध थोरै रहेछ दुध यार। यहाँ पकाउँ है।
एकछिन बाहिर बस्नु जाडो हुन्छ होइन।
यसमा सजिलो छ कि इलेक्ट्रिक च्याक्क अन गरिदियो। यसमा उस हुन पनि टाइम लाग्छ होइन, तात्न पनि। त्यति बेलासम्म ठिक्क हुन्छ। यो खाइदिउँ। सलाद गाइस, हामी डाइटिङमा खाऊँ।
ओइ गाजर हो,
हाम्रो कफी रेडी भइसक्यो। सो अहिले चाहिँ हामीले कफी खान थालेको है। कफीभन्दा बढी फोकस यहाँ भइरहेको होला यो गाउँमा। आज खाइयो नि त बलको झटायो।
बलले होइन क्या, मसँग बढी भएको थियो, देब्रे हातले हानेको, यो हातले हानेको भए त ठुलै डाम हुन्थ्यो होइन, देब्रेले टुस्सो मात्रै लाग्यो क्या।
के औरी चलाउँदै अब त्यसको पावर नभेटेर के अस्ति यहाँ ए वाला
हो त के अरे नि देब्रे लागेको थियो, त्यही बदला हानेको कि मैले फेसमा।
ब्ल्याक बेल्ट होइन।
के भन्यो नि त, त्यो हातले हानेको दाम यस्तो हुँदैन कि बलको दाम यस्तो घिस्रेको कि यहाँनिर छुँदा पनि चराइराख्यो।
यता हेर त, हान्दाखेरि छक्कायो, हरियो टेकाउनु सिको छक्कायो क्या, चुरुच्च लगाएको क्या, फेसै लागेको भए दाँत हल्लिन्थ्यो नि,
यहाँ यति झुकेर लगाएको भए मैले यसको हड्डी निकाल्ने जस्तो हाने नि, मेरो फेरि लास्ट पावर छ क्या, मसँग डराउँछ नि त यो, भागिहाल्छ न त जस्तो हाने नि मैले।
हड्डी निस्किन्न क्या। ए मान्छेले हाँसेर क्या, शरीर देखेर हाँस्यो होला आफ्नो भिडियोमा।
शरीरले हुन्न क्या गाइजहरू, पावर भनेको के अरे सुकेको मान्छेमा लुकेको बल हुन्छ हो, त्यो मैले देखाइदिएँ भने त भङ्गरा निक्लिन्छ।
म त लुकेको बललाई नि सुकाइदिन्छु मैले यो मुर्गीले हान्यो भने पनि।
के हुन्न गाइज, त्यही नै हो। अनि आजको भ्लग आउने हजुरलाई के कस्तो लाग्यो भनिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो अनि म बिदा माग्न चाहन्छु। फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। अब चाहिँ म कन्टिन्यू भ्लगमा आउँछु गाइज।
त्यो ठमेलमा त उस हाल है, यहाँ यस्तो हातले दाइले पञ्च हानेर यस्तो भएको हाल है,
हेर्नु आइडिया दिएको होइन फेरि आउँदैछ है, ल
त्यो बक्सिङको हात हाल्ने, अनि यहाँ अलि म हुन्छु, मेरोमा यस्तरी फ्याक्स दियो क्या, अन्डा यस्तरी आएको युज गरेर हानेको होला,
आउने भन्छु है। ल फेरि भेट्नेछौँ हामी भोलिको भिडियोमा। अब कन्टिन्यू आउनेछु म है त guys. Take care, bye, love you, Jay Nepal, bye bye guys, bye bye.
त्यही गर है।